अब हामी लाग्यौँ है। ल है, कार्यालय बन्द, अब हामी केही समयको लागि बन्द छ। अब हामी चाहिँ लाग्यौँ है। ल मेलातिर लाग्यौँ, कुबिर्ता चोक भन्ने कुरो आयो।
कता लाग्दैछ हामी?
ल हजुर, अब यो स्कुलको चाहिँ ग्राउन्डमा त्यो झारहरू के छ अरे काट्नुपर्ने भन्ने कुरो जानकारी आयो।
के को लागि लाग्दैछौँ नि हामी?
मैले पो लास्ट रेलवे चोकमा आइसकेका छौँ भने यहाँ हाम्रो म्याक्स सरले यहाँ पेट्रोल किनिरहेको अवस्था। ल हेर्नुहोस् है, यसरी चाहिँ हामी गइरहेको छौँ। ल चोकमा छौँ। आज चाहिँ एजुकेसन भनेको एकदम मेन कुरा हो, त्यसैले गर्दा पनि शिक्षा हाम्रो मेसिन यहाँनिर सफारीमा छ झ्याप्पसँगले। यतातिर हाम्रो म्याक्स सर अनि हाम्रो मिना दिदी हुनुहुन्छ। अब गेट चाहिँ खोइ गेट हेर्नुहोस् है सम्पूर्ण दर्शक महानुभावहरू। ल है ल है ल है, अब हामी जाँदैछौँ। ल मजाले सजी सजाउ बनाउनु भएको रहेछ स्कुल त, साँच्चीकै राम्रो छ नि यो। अलिकति ढिलो भइरहेको छ हामीलाई। ल यहाँनिर मेसिन हामीले आधारभूत विद्यालयमा आइसकेका छौँ। हामीले
विद्यालयमा ल्याइसक्नु भएको छ।
अब एकछिन मेसिन पट्टि हामी
धन्यवाद।
यो कतिजना हुनुहुन्छ मिस,
जान्छौँ।
हजुर, हामी तिनवटा दरबन्दी हो अनि निजी कर्मचारी बाल विकास गरेर जम्मा 7 जना छौँ।
तपाईँहरू कतिजना टिचर्स हुनुहुन्छ? हजुर, ए 7जना हुनुहुन्छ र 5 क्लाससम्म चाहिँ पढाइ हुन्छ।
5 क्लाससम्म पढाइ।
विद्यार्थी सङ्ख्या कति छ भन्नु मिल्छ?
विद्यार्थी सङ्ख्या 75 जना छन्।
75 जना। दर्शक महानुभावहरू, अहिले चाहिँ ग्रिन टीको जस्ट अपोजिट साइडमा बसेर म तपाईँहरूलाई चाहिँ यहाँको वस्तुस्थिति, यहाँको पानी परिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, धरानमा अहिले सिमसिम सिमसिम पानी परिरहेको छ। र अब चाहिँ हामी हाम्रो आदरणीय समाजसेवी दिदी मिना सिंगक दिदी र म्याक्स सर लगायत हाम्रो यहाँनिर टिम अब हामी अटोमा जाँदैछौँ स्कुलतिर। कुबिर्ता चोक साइडतिर त्यहाँ स्कुल छ अरे, त्यहाँनिर चाहिँ आज एकदमै चाहिँ त्यहाँनिर घाँस काट्ने काम छ। हामी जाँदैछौँ अब। ल ल है ल, मिना दिदी तयारी अवस्थामा छ यहाँ हाम्रो म्याक्स सर। ल अब हामी लाग्यौँ है।
सटर खोलियो,
ल है, कार्यालय बन्द, अब हामी केही समयको लागि बन्द छ। अब हामी चाहिँ लाग्यौँ है। ल मेलातिर लाग्यौँ, कुबिर्ता चोक भन्ने कुरो आयो।
कता लाग्दैछ हामी?
ल हजुर, अब यो स्कुलको चाहिँ ग्राउन्डमा त्यो झारहरू के छ अरे काट्नुपर्ने भन्ने कुरो जानकारी आयो।
के को लागि लाग्दैछौँ नि हामी?
मैले पो लास्टमा के भनिरहेको जानकारी गराइरहेको।
म पत्रकार भइदिएछु है सर।
तपाईँ पत्रकार। ल हेर्नुहोस्, मेसिन पनि यहाँनिर यत्रो ठुलो रहेछ। ल है, अब चाहिँ हामी यहाँ ग्रिन टी यहाँ पारी छ। ल ग्रिन टीमा ल मेसिन यसरी हामी यहाँ हाम्रो सर पनि हुनुहुन्छ, मेसिन लिएर चाहिँ यसरी ल यहाँभित्र पसिरहेको अवस्था। ल है लाग्यो है लाग्यो। अब ल यहाँ हाम्रो सुभाष, ल गजबले आँटिन्छ कि आँटिँदैन?
यसो गर्नुपर्छ कि
आँटिन्छ, अगाडि एउटा बस्छ
ल हामी अहिले भित्र। ल है ल है ल, हाम्रो सर आउँदै ल आउँदैछ। ल ल आयो आयो। ल सफारीले ल सामान ल्याउँदै गरेको मेसिन। ल ल घाँस काट्ने मेसिन ल आइपुग्यो सफारी। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले हामी रेलवे आइसकेका छौँ। रेलवेको यो चोकमा आइसकेका छौँ हामी। ल यहाँनिर अत्यन्तै सुन्दर छ, यहाँ दोकानहरू साह्रै राम्रो, घरहरू साह्रै राम्रो छ। र यहाँ ल अटोमा चाहिँ अहिले हामी पेट्रोल किनेर चाहिँ हामी जाँदैछौँ मेसिन लिएर। ल यसरी चाहिँ ल हाम्रो आदरणीय दिदीको नेतृत्वमा हामी स्कुलतिर गइरहेको दृश्य पनि यसो रेलवे चोकमा आएर यसो होइन रेलवे चोकमा आइसकेका छौँ भने यहाँ हाम्रो म्याक्स सरले यहाँ पेट्रोल किनिरहेको अवस्था। ल हेर्नुहोस् है, यसरी चाहिँ हामी गइरहेको छौँ। ल चोकमा छौँ। आज चाहिँ एजुकेसन भनेको एकदम मेन कुरा हो, त्यसैले गर्दा पनि शिक्षा क्षेत्रमा चाहिँ हाम्रो दिदी हुनुहुन्छ, त्यो भएर चाहिँ हामी जाँदैछौँ। त्यहाँ पुगेपछि त्यहाँको सम्पूर्ण कामको गतिविधिहरू सबै म तपाईँहरूलाई देखाउनेछु। ल यसरी चाहिँ हामी गइरहेको छौँ। ल यसको कलर र स्ट्रिम उसको झनै उस्तै उस्तै छ है। स्ट्रिम र यो पेट्रोलको उस्तै उस्तै छ कलर। ल है हाम्रो गाडी यसरी चाहिँ हामी अटोमा चढेर स्कुलतिर जाँदैछौँ।
ए ल ल ल ल, यो
जाँदैछौँ। ल है सम्पूर्ण दर्शक महानुभावहरू, हामी चाहिँ अनन्त स्कुलतिर हामी जाँदैछौँ। हाम्रो साथीहरू मेसिन लिएर चाहिँ स्कुल पुगिसकेको अवस्था। ल हामी अहिले चाहिँ जाँदैछौँ। म्याक्स सर, हाम्रो मिना दिदी लगायतको टिम चाहिँ हामी जाँदैछौँ अनन्त स्कुलतिर। हामी रेलवे चोकबाट क्रस भइसकेका छौँ, पार गरिसकेका छौँ। हामी यसरी जाँदैछौँ। यहाँ पुल रहेछ, पुल रहेछ यहाँ खतरा।
काम गरेर चाहिँ राम्रो छ। साह्रै
ए धरानमा पानी पर्न थाल्यो है फेरि। ल सर र ल है पानी पर्दैछ। ल कुबिर्ता चोक आइपुग्यौँ है। राम्रो पो रहेछ त यहाँ त, रमाइलो बर पिपल रहेछ। टक्कै कुबिर्ता चोकलाई आइपुग्यौँ हामी। ल ल अहिले चाहिँ फाइनल्ली हामी अनन्त स्कुलमा आइसकेको छौँ। एकदम राम्रो रहेछ, बनेको रहेछ। पहेँलो पहेँलो देख्छु त, बेसार हो कि के हो यहाँ पनि? पहेँलो पहेँलो देख्छु त सर, बेसारको जस्तो कलर छ त दिदी, के हो? ल ल है पेट्रोल लिएर म्याक्स सर आइसक्नुभयो। मिना दिदी अब निस्किँदै हुनुहुन्छ उहाँ। ल गेटमा भित्र पसिरहेको अवस्था। ल यहाँनिर चाहिँ हाम्रो स्कुल, ल श्री अनन्त शिक्षा ज्योति आधारभूत विद्यालय। ल हामी चाहिँ आइसकेका छौँ स्कुलमा। हाम्रो मेसिन यहाँनिर सफारीमा छ झ्याप्पसँगले। यतातिर हाम्रो म्याक्स सर अनि हाम्रो मिना दिदी हुनुहुन्छ। अब गेट चाहिँ खोइ, गेट खोलिदिँदै हुनुहुन्छ होला कि के छ अवस्था, यस्तो छ। त्यो स्लाइड गर्ने होला खोइ भित्रको मान्छेहरू।
जाम भयो त्यसमा हेर्दा है।
ल अहिले चाहिँ हामी श्री अनन्त शिक्षा ज्योति आधारभूत विद्यालयमा आइसकेका छौँ। हामीले मेसिन लिएर आएको छौँ। यहाँनिरको झारहरू काट्नको लागि चाहिँ हामी आएको छौँ। यहाँ हाम्रो मिना दिदीहरू हुनुहुन्छ। ल दिदी एक पाटा त भिज्नुभयो त तपाईँ।
गर्मी छ कि साँच्ची भिजेको त म त थाहा नै पाइनँ।
ल ल दिदीलाई थाहै भएन, उहाँ भिज्नु भयो, पाखुरा पुरै चिसो पानी। ल ल अब चाहिँ हामी भित्र पस्दैछौँ है। भित्र चाबी खोल्दै हुनुहुन्छ हाम्रो सरले, चाबी खोल्दै हुनुहुन्छ हाम्रो सरले यहाँनिर। ल है ल
प्रकाश तिमी जागिरे हो?
यहाँ पिउन, यहाँ पिउन रहेछ पाले।
ए श्री अनन्त शिक्षा ज्योति आधारभूत विद्यालयको जो नयाँ गेट पाले चाहिँ हाम्रो प्रकाश बाबु ताप्लेजुङबाट
घन्टी बजाउने त होइन नि सर? पाले भनेपछि होइन, आजबाट अरे उहाँ चाहिँ।
सरकारी कर्मचारी।
ल ल हल्का रमाइलो हो होइन। अब हामी चाहिँ अहिले मेसिन लिएर खास यहाँ झारहरू स्कुलको चाहिँ काट्ने भन्ने कुरो छ। त्यो भएर चाहिँ यहाँ हाम्रो सरहरू पनि आउनुभएको छ। ल यहाँ तर उहाँले खोल्दै हुनुहुन्छ चाबी। चाबी खोल्न अलिक गाह्रो भएकोले गर्दाखेरि यहाँनिर अलिकति ढिलो भइरहेको छ हामीलाई। ल यहाँनिर मेसिन हामीले झप्पसँगले ल पानी परिरहेको छ, हामीले यहाँ कुरिरहेको छौँ। ल झ्याप्पै खुल्यो, ल ल खुल्यो है, खुल्यो है, ल है खुल्यो है। ल अब चाहिँ स्लाइड भयो। ल ल है फाइनल्ली अहिले हामी सफल भइसकेका छौँ। अहिले चाहिँ हामी स्कुलभित्र प्रवेश गरिसक्यौँ। आमामामा झार त यहाँ त जङ्गलै छ त हौ, के भयो यस्तो?
लु आउनु सर भित्रै।
ल हेर्नुहोस्, ओहो ल आऊ है, ल है ल है ल है, म्याक्स सर यहाँ चाहिँ तेल लिएर यहाँनिर यसरी हामी देख्न सक्छौँ। हाम्रो मिसहरू पनि आउँदै हुनुहुन्छ। ल आयो है मेसिन आयो है, ल है मेसिन भित्रै होला, सिधै भित्रै भित्रै। ल मेसिन लिएर भने हाम्रो मिना दिदीहरू यहाँ भित्र। ल है अहिले चाहिँ हामी श्री अनन्त शिक्षा ज्योति आधारभूत विद्यालयमा आइसकेको छौँ र यो यहाँ चाहिँ हामीले विद्यालयको परिसरभित्र हामी धेरै नै झारहरू हामी देख्न सक्छौँ। त्यो भएर पनि उहाँले मेसिन मगाउनु भएको छ र मिना दिदीले मेसिन लिएर आउनुभएको छ, हामी देख्न सक्छौँ। ल यसरी छ यहाँ। अहिले हामी आइसकेको छौँ भने हाम्रो म्याडम।
उहाँ आउनुहुन्छ यहाँ चाहिँ अनन्त स्कुलको उताबाट।
ओहो ल निकै नै रहेछ यहाँनिर स्कुल, एकदम राम्रो स्कुल रहेछ यहाँनिर। चौर पनि निकै नै ठुलो रहेछ यहाँनिर, हामी देख्न सक्छौँ। यहाँको एरिया निकै ठुलो रहेछ। ल यस्तो गजबले स्कुल चाहिँ बनाउनु भएको रहेछ। ल है पानीले साथ दिएन आज, ल है पानीले साथ दिएन। ल हाम्रो यहाँ मिस हुनुहुँदो रहेछ।
गाडी घरमा छ नि।
ल गजबले स्कुल त चिटिक्क बनाउनु भएको रहेछ त मिस, होइन?
यहाँ हाम्रो चाहिँ
साह्रै राम्रो रहेछ होइन?
स्कुल यति राम्रो छ तर प्राविधिक
आम्मा हेत्तेरिका नमुनै बनाउनु भएको रहेछ त, साह्रै राम्रो पो छ त।
तर भित्री रूप खासै राम्रो छैन। रूप भन्नाले अब आर्थिक स्थिति स्कुलको होइन, बच्चाहरू अलिक कम्ती कम्ती छन्।
ए हजुर, ए हजुर, ए अँ, तर मजाले सजी सजाउ बनाउनु भएको रहेछ स्कुल त।
स्कुललाई जति सक्दो राम्रो बनाउने प्रयत्नमा छौँ।
यहाँनिर चाहिँ हामीले आज चाहिँ यहाँ म्यामले चाहिँ यो धरान कतिको
आम्मा हेत्तेरिका साँच्चीकै राम्रो छ नि यो।
धरान 11
11को कुबिर्ता चोकको
अनन्त शिक्षा ज्योति।
कविता चोकमा को हजुर चाहिँ प्रिन्सिपल,
यहाँनिर।
हजुर,
ए ल
नाम भनिदिनु ल।
शर्मिला तामाङ।
शर्मिला तामाङ हुनुहुन्छ, उहाँ प्रिन्सिपल हुनुहुन्छ, अनन्त स्कुलको चाहिँ प्रिन्सिपल हुनुहुन्छ यहाँनिर। ल
चाबी छोरी चाबी छोरी चाबी।
चाबी ल्याउँदै हुनुहुन्छ होला। ल यसरी दर्शक महानुभावहरू, पक्कै पनि अहिले चाहिँ हामी ठ्याक्कै श्री अनन्त शिक्षा आधारभूत विद्यालयको धरान 11 सुनसरी स्थापना चाहिँ 2057मा भएको रहेछ। यो अत्यन्तै राम्रो एकदमै नमुना स्कुल रहेछ। पहेँलो कलरमा चाहिँ जस कलर लगाइएको छ स्कुलमा, यहाँ म तपाईँहरूलाई देखाइरहेको छु र साह्रै राम्ररी चाहिँ बनाउनु भएको रहेछ यो स्कुल। हामीले देख्न सक्छौँ ठुलो एरियामा चाहिँ बनाइएको रहेछ, साह्रै राम्रो चाहिँ बनाइएको छ। तपाईँको एकदमै राम्रो चाहिँ कलरहरू लगाएर चाहिँ एकदम नमुना स्कुल बनेको रहेछ। हामी देख्न सक्छौँ यहाँनिर साह्रै राम्रो छ, गजब रहेछ, एकदमै दामी स्कुल रहेछ। यहाँनिर चाहिँ खेल्नको लागि चाहिँ विभिन्न विभिन्न खेल्ने ल ओहो खेलौनाहरू रहेछ यहाँ, यस्तो दामी रहेछ।
ल अलिकति पछाडि हेर्दा पनि
ल हेर्नुहोस् त, गजबले बनाउनु भएको रहेछ, साह्रै राम्रो पो बनाउनु रहेछ। यहाँ 5 क्लाससम्म रहेछ यहाँनिर स्कुल, हामी देख्न सक्छौँ। र यहाँ पढाइ पनि भइरहेको छ। यहाँ हाम्रो मिसहरूले पढाउँदै हुनुहुन्छ रहेछ, असाध्यै राम्रो, साह्रै राम्रो रहेछ।
अनि यो झार काट्ने मेसिन चाहिँ नगरपालिकामा उपलब्ध भए अनुसार हाम्रो स्कुलमा पनि झार काट्न पाए हुने भनेर मिना म्यामसँग मैले समन्वय गरेर अहिले मेसिन विद्यालयमा ल्याइसक्नु भएको छ।
हजुर,
अब एकछिन मेसिन पट्यो हामी
धन्यवाद।
यो कतिजना हुनुहुन्छ मिस,
जान्छौँ होइन।
हजुर, हामी तिनवटा दरबन्दी हो अनि निजी कर्मचारी बाल विकास गरेर जम्मा 7 जना छौँ।
तपाईँहरू कतिजना टिचर्स हुनुहुन्छ? हजुर, ए 7जना हुनुहुन्छ र 5 क्लाससम्म चाहिँ पढाइ हुन्छ।
5 क्लाससम्म पढाइ हुन्छ।
विद्यार्थी सङ्ख्या कति छ भन्नु मिल्छ?
विद्यार्थी सङ्ख्या 75 जना छन् जम्मा।
75जना छ है, एकदम।
हजुर।
ल हस्, धन्यवाद। साह्रै राम्रो स्कुल बनाउनु भएको छ।
धन्यवाद।
अहिले हाम्रो प्रिन्सिपलले हामीलाई जानकारी पनि दिइसक्नु भएको छ भने यहाँ विद्यार्थीहरू पनि यस्तो खतरा रहेछ यहाँनिर, पुरा दुईवटा औँला देखाइरहेको छ। हेलो हेलो, नमस्ते नमस्ते, आराम कुशल सन्चै? नाम के हो बाबु? कति क्लासमा पढ्छौ? 2 क्लासमा। नमस्ते, नाम के हो? कति क्लासमा?
2।
2मा। नमस्ते, हजुरको नाम?
मेरो नाम रुबिना।
कति क्लास? 2 क्लास। सबै 2 क्लास हो? 2 क्लास चाहिँ कता? ए पर। ल ल, सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर 2 क्लासको चाहिँ यता रहेछ, क्लास 2 चाहिँ यहाँ रहेछ। यहाँ क्लास 2, ओहो ल यहाँ क्लास 2 रहेछ होइन? ल क्लास 2 चाहिँ यहाँ माथि क्लास 2 लेखिएको छ र यहाँनिर चाहिँ क्लास 3 रहेछ यहाँनिर। ल क्लास 3 र यहाँ चाहिँ क्लास 4 रहेछ। यहाँनिर मिसले पढाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ क्लास 4 छ, क्लास 4 यहाँ पढाइ भइरहेको छ। र यहाँनिर चाहिँ क्लास 5 रहेछ यहाँ चाहिँ क्लास 5। ल सम्पूर्ण दर्शक महानुभावहरूलाई मैले एकदमै राम्रो नमुना स्कुलमा आएर चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँ एकदमै राम्रो छ, क्लास 5 सम्म रहेछ। यहाँ नानीहरू पनि यहाँनिर पढिरहेको छ। ल यसरी चाहिँ यहाँको एकदमै सुन्दर सुन्दर ल एरिया, ठुलो एरिया रहेछ, एकदमै गजब रहेछ यहाँनिर स्कुल चाहिँ। आज काम हुँदैन जस्तो छ पानी परेर होइन?
हुँदैन, त्यही भएर मेसिन चाहिँ हामीले यहाँ शिक्षा क्षेत्रमा राखिसक्यौँ होइन।
ल यहाँ मिना दिदी फेरि लाइभमा
जाओस् न त, यो झरीमा कसको याद आएको छ बस्यो भन्नु न।
ल झरीमा अब
कसको याद आउने र इन्द्र भगवान्कै त होला नि।
ल म्याक्स सर केही जाओस्,
अझ कहाँ आउनु भएको छ नि भनिदिनु त।
कहाँ आउनुभएको छ, किन आउनुभयो?
म त बेसार बेच्न आएको मान्छे, शिक्षा क्षेत्रमा आइपुगेछ।
शिक्षा क्षेत्रमा है
मान्छेको खुट्टा अगाडि चलेपछि कहाँ पुगे टुङ्गो हुँदैन रहेछ कि है।
हजुर स्कुल
तर यो खुट्टा जहाँ चल्छ राम्रै ठाउँमा चल्छ क्या।
चल्छ। हजुर स्कुल पनि पहेँलै पहेँलो छ त, बेसारको कलर जस्तो होइन, बेसारकै माहौल छ धरानमा।
यो शिक्षा त्यही त
अनि यता म पनि पहेँलै छु,
यता पनि पहेँलो, बेसारै डलेर
यता पहेँलै त्यही त।
म पनि पहेँलो छु, धन्न सुभाष चाहिँ।
आउनुभएको, बेसार डलेर आउनुभएको त होइन मिना दिदी?
बेसार होइन नि हो, यतापट्टि
तर यति बेला मलाई माकुमजीको सम्झना आयो के, उहाँले पहिला तलको डिभाइडरमा चाहिँ फाट्दाखेरि साह्रै मजाले चाहिँ उहाँले फाट्नुहुन्थ्यो है।
ए अँ ए अँ
अनि त्यो सम्झना यहाँ उहाँलाई म सम्झन चाहेँ।
भोलि चाहिँ सम्झना पक्का
यस्तो
अँ
गर्नु।
अवस्थामा चट्ट उहाँ भएदेखि यो झारहरू यति मजाले फाट्नुहुन्थ्यो होला।
अँ
फेरि भनिदिनु न कसको नाम?
उहाँ चाहिँ माकुम सर,
माकुम सरको
घाम लाग्दा
घाम भोलि घाम लाग्यो भने बिहान माकुम सर कि के भन्नुहुन्छ है, हेर्नुहोस् तपाईँको आवश्यक पऱ्यो।
भन्नु
ठुलो साह्रै ठुलो चौरी
पऱ्यो नि।
अँ अँ अँ
छैन, जस 3 घन्टामा तपाईँले सक्नुहुन्छ। हामीले चाहिँ दिनभरिमा पनि सक्दैनौँ, त सिक्नै लाग्छ 3 घन्टा होला है।
अँ यो भिडियो हेरेपछि माकुमले सोध्छ होला नि के होइन?
त्यो छ माकुम सरलाई सम्झन चाहेँ। र आउनै पर्छ भने होइन, तर तलको डिभाइडर उहाँले उहाँको काम गराइ देखेर मलाई अझै पनि यहाँ छ कि
होइन,
खतरा।
त्यो साह्रै राम्रो मान्छे हुनुहुन्छ।
एक्सपर्टिज त चाहिन्छ नि त, फेरि मेसिनहरूदेखि त।
उहाँले गरेको काम के नराम्रो छ र? उहाँको जागिर भनेको 10 रुपियाँ हो, तर उहाँ बिहान 4 बजीदेखि बेलुका 9 बजीसम्म काम गर्ने व्यक्तिले नराम्रो भन्ने ठाउँ त छँदै छैन है।
छैन।
त्यो छ।
ल भन्छ के जाओस्, सकुशल हामीलाई ल्याइदिनु भएको छ
भान्जा राम्रो काम हो यो। कुखुरा चोक धरान 11को श्री अनन्त स्कुल
स्कुलमा आज होइन,
एकदम राम्रो नगरको
नमुना स्कुल छ होइन?
नगर सरकारको यो झार काट्ने ल्याइएको छ होइन। आज काम हुँदैन होला, भोलि सायद हामी नै
डेमो देखाउनु पनि पाइएन है।
मै भए
एक
पनि गरौँला होइन। तपाईँहरूले
उहाँ पनि ट्रेनिङ प्राप्त हो नि त, अघि ट्रेनिङ लिएर आउनु भएको छ।
मिना दिदीलाई
अघि सिकेको
डेमो त के मैले गर्नुपर्छ है भनेर पठाएछ क्या मलाई नै।
ए ल ल उहाँलाई ल ल अग्रिम बधाई म भोलि आउनु।
ए मिना दिदीलाई पनि डेमो गर्न लाउनु पर्थ्यो।
होइन,
भोलि छँदैछ नि
मलाई त त्यसै आइहाल्छ होइन, मलाई आइहाल्छ कि आउँछु नि भोलि हामी आउँछौँ। कामहरू अधुरो छाड्नु हुँदैन होइन। अनि हामी चाहिँ अब शिक्षा जस्तो कुरा सानसानो नानी बाबुहरू अहिले देख्यौँ होइन हामीले, अब क्लास 5 सम्म मात्रै रहेछ यहाँ।
साह्रै राम्रो रहेछ।
अनि एकदम झारमा अल्झिने, यहाँ झार देखाइदिनु त पहिला। अनि
झार यहाँ छोटो छ, तल हेर्नु
झार तल तल अझै लामो।
हामी गाडी लगिसक्नुभयो?
ठुल्ठुलो छ, एक फुट जति पो छ।
उहाँलाई दिनु न यता, दाजुले दिइराख्नु भएको छ ल।
तपाईँले दिने स्कुलबाट हो कि तपाईँ प्राइभेटबाट हो?
होइन होइन, भइहाल्छ त।
तपाईँ गोजीबाट हो? मैले पनि गोजीबाट दिएँ, तपाईँ के जानु चेलीको होस् राख्नु।
होइन
होइन होइन होइन पर्दैन, ए पर्दैन पर्दैन, राख्नु राख्नु
लिनु उहाँदेखि रिफर गरेर आउने फेरि
ए होइन, यसो गर्नु नि त, त्यो टोलको चाहिँ ल्याउनु।
भयो यसो गर्नु।
पेट्रोलको कति?
हजुर, पेट्रोलको चाहिँ 300 कति 320 होला।
पेट्रोल पनि छ नि त कति के भएको
पेट्रोल 170 थियो।
पैसा यहाँ बिल छ
यहाँ बिल छ त यो
कहाँ लिनुभयो? यहीँ
यहाँ
यो भाडाको चाहिँ नगर्नुहोस् होइन, त्यो
ए
लु उहाँ
चाहिँ अब
उहाँले त होइन, सुन्नु न, स्कुललाई उहाँदेखि आउनुभयो, आउनु नै ठुलो कुरा हो।
दाजुको उहाँलाई धन्यवाद स्कुलको तर्फबाट।
330 रुपियाँ पेट्रोलको चाहिँ दिनु,
हामी मनकारी पनि छौँ भन्ने कुरो हाम्रो म्याक्स सरले
यति अनि अर्को
त्यति नै के छ।
अर्को अब मेरो भाडा तपाईँहरूले दिने कि यता दिने भन्ने कुरा हुन्छ।
मै दिउँला तिमीलाई
ल भइगयो नि।
यो चाहिँ पेट्रोलको मात्रै दिनु, यताको भाडा हामी दिउँला होइन।
अब म पनि स्कुलै पढेको, अब तपाईँ जस्तै गुरुआमाले मलाई पढाउनु भएको सानोमा, गुरुआमा नै त मैले पनि के गुरुआमाको
गुरुकै नाममा अरे।
अब
सोचेको लेखेँ है,
ल सही हो, सही हो।
तर
ल
होइन।
हामीले चाहिँ केमा पनि लियौँ भन्दाखेरि
धेरै
हो
चाहिँ यो मेसिन झार काट्ने मेसिन ल्याउनु हुनेलाई 200 दाजु आदरणीय दाजु म्याक्स राईले चाहिँ उहाँले स्पोन्सर गरिदिनु भयो
धन्यवाद।
सफारी भाडा होइन?
र उहाँ आफैले पनि यतिसम्मको चाहिँ मिलाएरै गर्नुभएको है होइन।
हो
हामीले त्यो सानो ठुलो लाखौँलाई दिने मात्रै ठुलो र धन्यवाद दिने होइन नि त होइन।
हो हो
अब सानो पनि सहयोग हो। अझै यहाँ त बालबच्चाहरूको फ्युचरको कुरा छ, धेरै कुराहरू छ। यो लामो लामो झार छ अल्झिनेलाई एकपल्ट म्यामले भनिदिनु न, कस्तो थियो?
जस्तै यो त हामीले धेरै उखालेको म्याम, यहाँ त एकदम धेरै झार थियो, यहाँ हामीले धेरै उखालेर बच्चाको यो माथिल्लो ग्राउन्ड चाहिँ एसेम्ब्ली कन्डक्ट गर्नुपर्छ।
हो
अनि त्यसको लागि पनि हामीले चाहिँ टिचरहरूले अभिभावक एक दुईजना आउनुभयो, उखालेर यो कुरोहरू सबै हामीले हातले गऱ्यौँ।
कोही हजुर,
तल्लो ग्राउन्ड मेन काँडै काँडा छ, हामीले त्यो गर्न सम्भव हुँदैन मान्छेले।
कोहीको झार त नानीहरूभन्दा अग्लो अग्लो रहेछ होइन?
ठुलो ठुलो छ नि, हाम्रो एरिया खुल्ला छ नि त, हेर्नमा राम्रो त खुल्ला बच्चा खेल्छन्, तर स्याहार गर्न चाहिँ गाह्रो हुँदो रहेछ। अब यो चाहिँ मैले कुनै सङ्घ संस्था समक्ष जान्छ भने यो समाचारबाट यहाँ इन्टरलक टालीको व्यवस्था हुन पाए कोही स्पोन्सरवालाले गरिदिनु भए धेरै आभारी हुने थियौँ हामी विद्यालय परिवार।
हजुर हस्,
हजुर, अनन्त विद्यार्थी 75 जना छ।
विद्यार्थी कति छ? नानीहरू 5 क्लाससम्म होइन।
हजुर, 5 जना छ।
अनि अब
के छ अब?
उहाँले यहाँ अनन्त स्कुलको चाहिँ प्रिन्सिपल हुनुहुन्छ शर्मिला तामाङ, अनि उहाँ एकदमै इमान्दार हुनुहुन्छ। म चाहिँ पहिल्यैदेखि चिन्थेँ पनि बहिनीलाई। अनि अब
त्यत्तिकै त्यही भएर पनि समन्वय सजिलो भयो, सहज भयो।
यो शैक्षिक उद्यमी भनौँ न होइन, उहाँहरू एउटा शिक्षाभन्दा ठुलो अर्को केही छैन, शिक्षाको ज्योति दिन चाहिँ लागिराख्नु भएको छ। उहाँले चाहिँ अब स्कुलहरू चलाउन पनि सजिलो छैन, अहिले 5 क्लाससम्म रहेछ। अब कतिवटा स्कुल छ होइन। अब मेयर साहबलाई भन्यो भने के भन्नुहुन्छ भने कुनै प्रपोजल लगेर गयो भने धरानमा बजेट यति छ, म प्रपोजल लगेर यत्तिकै बाक्लो जान्छ अरे कि, अनि त्यो काटी ठोकेको हुन्छ नि वालमा, त्यो काटीभन्दा बाक्लो गरी प्रपोजलहरू आउँछन्, हामीसँग बजेट छैन, त्यही भएर चाहिँ पुग्दैन भनेर चाहिँ भनिराख्नु भएको छ धेरैवटा।
अब मैले होइन स्कुलमा अब सर सहयोग केही मागेरै वडा मार्फत अलिअलि उहाँले सहयोग गरिदिनु भयो। हाम्रो अफिस चाहिँ यो सानो कोठामा थियो पोहोरसम्म, अनि यो राउन्ड टेबल धरानले भवन बनाइदिए सँगसँगै यो माथिल्लो तला पछिल्लो वर्षमा थपिएको होइन। अनि त्यहाँ चाहिँ अफिसको लागि फर्निचरहरू खासै थिएन, एउटा कार्पेट पनि थिएन, एउटा पोडियम कार्यक्रम चलाउने बेला पोडियम नहुने होइन। अनि यस्ता अति आवश्यक सामान्य कुरा हेर्दा सामान्य देखिने, तर हामीसँग बजेट नभएकोले उहाँहरूलाई नै सहयोग मागेर भर्खरै प्राप्त गरेका छौँ। हजुर, अनि यसरी नै बच्चाहरूलाई पनि स्टेसनरी चाहिँ धराने भन्ने संस्थाले उपलब्ध गराइदिन्छ वर्षभरिलाई। अनि हामीले दराजमा राखेर बच्चाको सकिन्छ, अब कहाँ किन्नु जाने, अभिभावकहरूको अवस्थै कस्तो छ भने बिहान बेलुका खास मजदुरी गर्नलाई जानुपर्छ बिहान बेलुकाको साथसाथ। अनि अभिभावकलाई बोलायो भने आइदिनुहुन्न होइन, काममा हुनुहुन्छ मेरो बाबा भन्ने, पछि बच्चा खाँदै खानै नखाइकन आउँछ, त्यस्तो स्थिति छ। अनि उहाँहरूको लागि स्टेसनरी कम्तीमा लेख्दा लेख्दै कापी दियो भने त हामीले दिइरहेका छौँ होइन, एउटै भयो भने। त्यसैले सहयोग गर्ने सङ्घ संस्थाहरूलाई पनि धन्यवाद दिँदै अझै पनि हाम्रो स्कुललाई सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ हामी आभारी छौँ है भनेर चाहिँ भन्न चाहन्छु।
उहाँ चाहिँ फेरि राई हो नि होइन,
ल
हजुर, म चाहिँ कपिला तामाङ
राई हुनुहुन्छ। उहाँ चाहिँ मान्छे विद्युतको रूपमा हुनुहुन्छ, उहाँ एकदमै राम्रो व्यक्ति हुनुहुन्छ।
इन्टरकास्ट
अब शैक्षिक क्षेत्रमा लागेको व्यक्ति त्यसै पनि इमान्दार हुनै परिहाल्यो। अनि ऊ पऱ्यो नानीहरू देखाइदिनु त।
गर्छौँ नि हामी पछि पनि
घुरेर अघि मैले देखाएको छु
क्लास हेर्नुहुन्छ भने
ए लु क्लासमा
अघि। ल दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ स्कुल क्लास पनि देखाउँछु। यहाँनिर हाम्रो स्कुल। ल है, यहाँ पढाइ हुँदो रहेछ। सर नमस्कार है।
ल पढाउँदै हुनुहुन्छ रहेछ। नमस्कार ए नमस्कार। ल यहाँ हाम्रो मिना दिदी यहाँ पढाइ हुँदो रहेछ, 5 क्लाससम्म रहेछ यहाँ चाहिँ।
ल विद्यार्थीहरू चाहिँ यस्तो हुनुहुँदो रहेछ।
ल हाम्रो सरले पढाउँदै हुनुहुँदो रहेछ। ल
यो चाहिँ 5 क्लास हो सर? ए हस्, ल विद्यार्थीहरू अनि ल ठिकै छ, राम्रो गरी पढ्नु ल।
ल ल हाई हाई हाई, ल ल हाई बाई है। ल ल अहिले चाहिँ हामी 5 क्लासको विद्यार्थीहरूलाई पनि हामीले हेरौँ। र अब यहाँ हामी अहिले 4 क्लासमा
राई प्रकाश
नमस्ते मिस, नमस्ते।
नमस्कार,
ओ नमस्कार ए, कति राम्री राम्री विद्यार्थीहरू, राम्रो बाबुहरू।
कति राम्रो नानीहरू।
ल यहाँ 4 क्लासको चाहिँ रहेछ यहाँनिर।
यो 4 क्लास रहेछ, यहाँ म्याम हुनुहुन्छ।
ल
ल म्यामलाई पनि सेवारो।
ल ल है, सबैलाई धन्यवाद।
ल राम्रो पढ्नु है। ल हामी यहाँ के ल्याइदिन्छौँ आज।
ल राम्रो पढ्नु। ल अहिले चाहिँ यहाँ रहेछ। ल मासतिर जाने गजब छ। अहिले हामी 5, 4 र यहाँ 3 क्लासमा आइसकेका छौँ। 3 क्लासमा यहाँ हुनुहुँदो रहेछ। नमस्कार। ल यहाँ बाबुहरू कति राम्रो राम्री। ल अहिले यहाँ 4 क्लाससम्म रहेछ यहाँनिर। ल ल बाबुहरू, ए यो 3 रहेछ, 3 क्लास।
हेर्नु त कति क्लास हो यो? 3। ल राम्रो पढ्नु है।
ल
अब यो ग्राउन्ड भोलि चिल्लो हुन्छ। ल
चिल्ल, ल 3 क्लाससम्म रहेछ यहाँनिर। यहाँ 2 क्लास रहेछ। ल नमस्कार हे सर, नमस्कार। ल सबै बाबु नानीहरूलाई नमस्कार। ल कति राम्री राम्री नानीहरू। ल ल है, ल यहाँ पढाइ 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 भइरहेको छ यहाँनिर।
सर एक्लै बसिराख्नु भएको छ खै खै।
ल गजब छ। ल
ल राम्रो पढ्नु है।
ल ल है, ल
अब भोलि घाम लागेपछि यो ग्राउन्ड चिल्लो।
रमाइलो छ। निकै एरिया चाहिँ निकै ठुलो रहेछ नि।
राम्रो रहेछ।
राम्रो पनि रहेछ। यहाँ खेल्नको लागि पनि रहेछ यहाँ। यस्तो म रोटरीको साह्रै राम्रो।
यो भोलि घाम लाग्यो भने
ल हेर्नुहोस् यसरी चाहिँ सबै यहाँनिर एरिया ठुलो रहेछ। हेर्नुहोस् है सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर चाहिँ झार यस्तो छ एकदमै। ल हेर्नुहोस् झारै झार छ यस्तो होइन। यसलाई काट्नको लागि मेसिन मिना दिदी ले उपलब्ध गराउनु भएको छ, स्वयं उहाँ नै आउनुभएको छ। ल यस्तो छ। यो आज पानी परेकोले गर्दा काट्ने काम भएन, भोलि हुन्छ। र अब चाहिँ हामी बिस्तारै अब घरतिर हामी जाँदैछौँ। र यहाँ चाहिँ अहिले फोटो सेसन नै हुँदैछ, यहाँनिर फोटो खिच्ने काम हुँदैछ। ल सबै झारहरू म तपाईँहरूलाई यहाँ स्कुलको झारहरू कस्तो रहेछ भन्ने म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् यहाँ यस्तो छ। ल म हेर्नुहोस् है झारहरू तपाईँको। ल ल जाउँ होला नि अब।
लाउँदा लड्नु भएकोले गर्दाखेरि चाहिँ
ल हेर्नुहोस् यहाँनिर झारहरू निकै नै भएकोले गर्दा नानीहरू लड्न सक्छ भन्ने हिसाबले पनि यहाँ ल मेसिन चाहिँ ल्याइएको छ। ल है ल है ल है, अब हामी जाँदैछौँ। ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी घरतिर लाग्दैछौँ। यहाँनिर मेसिन पुऱ्याएर, किनभने पानी पर्यो त्यो भएर काट्ने काम चाहिँ भएन आज। हामीले यहाँनिर आज हाम्रो कला देखाउन पाइएन पानी परेकोले गर्दा होइन, नत्र खतरा मेसिन चाहिँ यहाँ चलाउने मन थियो हाम्रो म्याक्स सरको।
सिक्किम थियो, उहाँले सिकाउनुहुन्थ्यो मलाई, उहाँ चाहिँ होइन।
मेरो पनि अलिअलि चाहिँ मन थियो होइन मेसिन समाउने, तर त्यो अब दुर्भाग्य।
मैले त अलिकति श्रमदान पनि गरिपो टपले।
ल यहाँ श्रमदान पनि सुरु गरिसक्नुभयो हाम्रो सरले, ढुङ्गा टिप्दै हुनुहुन्छ। ल किनभने यो चाहिँ मेसिनलाई जोगाउनु पर्ने हुन्छ यसरी ढुङ्गाहरू। ल अब ल है हाम्रो गाडी ल सर अब हामी बाहिरिँदैछौँ यो स्कुलको परिसरबाट।
भित्रबाट बाहिरिँदैछौँ। ल ल है, स्कुललाई बाई बाई। ल श्री अनन्त शिक्षा ज्योतिलाई बाई बाई गर्दै ल है, ल है, साह्रै ल झार चाहिँ मैले सबै देखाएको छु है यहाँनिर। यहाँको ल झार चाहिँ विद्यार्थीहरूभन्दा पनि अग्लो अग्लो भइसकेको अवस्था। ल सबैलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।